फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई यो प्रस्तुतिमा पनि हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिमा मैले स्वास्थ्यसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण चर्चा गर्न गइरहेको छु र आजको विषय रहेको छ यो बढ्दो चिसो याममा यो लाग्न सक्ने चिसो अथवा ठण्डीलाई कसरी कम गर्ने अथवा चिसोबाट कसरी बच्ने भन्ने विषयमा यो हामीले अपनाउन पर्ने, अपनाउन सकिने खालका उपचारका विधिहरूलाई प्रकाश पार्न गइरहेको छु। चिसोले यो जाडो समयमा जनजीवन निकै नै प्रभावित हुन्छ र भइरहेको पनि छ, चाहे त्यो विदेशमा होस् वा स्वदेशमा। कतिपय ठाउँहरूमा घाम ताप्न नपाइने पनि हुन्छ विभिन्न कारणले गर्दाखेरि, सहरीकरणले गर्दाखेरि आदि इत्यादि। अनि यसै गरी शीतलहर चलेको छ अथवा शीतलहर चल्ने समयमा पनि अझै चिसो लाग्ने अथवा ठन्डी लाग्ने समस्या हुन्छ र यसै पनि चिसो याम छ अनि त्यसपछि झन शीतलहर चल्दियो अथवा घाम ताप्न पाइएन अथवा घाम ताप्न नमिल्ने खालको कार्य आदि अथवा त्यस्तो खालको बसोबास गर्ने स्थान पर्यो, यति बेला भने पनि त्यस्तो ठाउँमा त्यस्तो अवस्थामा झन गाह्रो पर्ने हुन्छ। जस्तो यो चिसोसँगै श्वाससँग सम्बन्धित समस्याहरू, यो काससँग सम्बन्धित समस्याहरू, दमसँग सम्बन्धित समस्याहरू, अन्य छाती रोगहरू, छाती इन्फेक्सनका कुराहरू, फोक्सोसँग सम्बन्धित समस्याहरू, अनि निमोनिया, यसै गरी टन्सिलाइटिस, अनि पिनास, अनि नसासँग सम्बन्धित रोगहरू जस्तो वात रोगहरू, वात रोग पनि धेरै खालका वात रोगहरू छन् है। अब चिसोले बढी सताउने खालको वात रोगहरू, ढाड कम्मर दुख्ने, जोर्नीहरू दुख्ने लगायतका विभिन्न समस्याहरू हुन्छ र भइरहेका व्यक्तिहरू, त्यो समस्या हुने गरेका व्यक्तिहरूलाई अझै बढेर गइदिन्छ। यो आयुर्वेदमा प्रतिश्याय भनेर भनेको छ, यो कोल्ड अनि एलर्जी भनेर पनि भनिन्छ। त्यसको समस्या पनि ले गर्दाखेरि पनि चाहिँ यो चिसो सिजनमा अझै समस्या बढ्ने र अलि शास्ति हुने हुन्छ। र यी समस्याहरू चिसो सिजनमा यसै पनि बढ्ने नै हुन्छन् पनि है। त्यस हुनाले यो चिसो जब चिसो सिजन सुरु हुन्छ अनि त्यस्ता खालका चाहिँ स्वास्थ्य स्थिति अलि त्यो खालको प्रभाव पर्ने अथवा त्यस्तो खालको समस्याबाट प्रभावित हुने स्वास्थ्य चाहिँ अवस्था भएका व्यक्तिहरूलाई यसले बढी शास्ति दिने हुन्छ, दुःख दिने हुन्छ। र यी समस्याहरू चिसो सिजनमा यसै पनि बढ्ने नै हुन्छन् नै। ससाना बालबालिका र ठुलै मान्छे पनि चाहिँ चिसोबाट प्रभावित हुन्छन्। जस्तो चिसोले वमन हुने, पखाला चल्ने खालका समस्याहरू पनि देखिन्छन्। जस्तो पेट कमजोर हुने, पाचन क्रिया कमजोर हुने मान्छेहरूलाई आउँ पर्ने है। अनि आयुर्वेदमा ग्रहणी संग्रहणी भनेर भनेको छ। अनि त्यो खालको त्यो रोग भएका व्यक्तिहरूलाई पनि यो चिसो सिजनमा चाहिँ त्यो समस्या झन बढेर जान्छ।
र पाचन क्रिया कमजोर हुने व्यक्तिहरूलाई पनि चिसो सिजनमा चाहिँ यो जुन मन्दाग्नि हुन्छ त्यति बेला चाहिँ त्यस्ता समस्या, त्यो समस्या हुने व्यक्तिहरूलाई झन त्यो मन्दाग्नि अथवा पाचन क्रियाको कमजोरी अझै बढिदिने हुन्छ। र आज म यही विषयमा केन्द्रित रहेर आफूसँग भएको ज्ञान यहाँहरूलाई सेयर गर्न गइरहेको छु। कतिपय महानुभावहरूलाई यसको विषयमा जानकारी भइसकेको पनि हुन सक्छ र अथवा अझ मैले यसमा केही भन्न छुटाएँ भने पनि यहाँहरूले अझ थपिदिनु भयो भने मैले आउने दिनहरूमा अझै त्यसलाई फेरि परिष्कृत गर्न पनि सक्नेछु। त्यस हुनाले मैले जो विज्ञ हुनुहुन्छ उहाँहरूसँग पनि म सल्लाह सुझावको चाहिँ अपेक्षा गर्छु र जो यो विषयको जानकारीमा हुनुहुन्न उहाँहरूलाई यसबाट केही न केही लाभ होस् भन्ने कामना गर्दछु। र यहाँहरूले चाहिँ पनि आफूले हेरिसकेपछि है, यो प्रस्तुति हेरिसकेपछि र यदि यहाँहरूलाई राम्रो लाग्यो भनेदेखि हैन, अनि अन्य व्यक्तिहरूलाई पनि यो जानकारी मिलोस् भन्ने खातिर आफ्नो स्वजनहरूलाई, आफ्नो सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई पनि यो चाहिँ जानकारी होस् भन्ने चाहिँ हेतुले यसलाई सेयर गरिदिन सक्नुहुनेछ। मैले अगाडि नै भनिहालेँ, कमेन्ट स्वरूप आफ्ना सल्लाह सुझावहरू, प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ। र अझै त्यसभित्र पनि मैले यहाँहरूसँग के भन्छु भनेदेखि ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, योग दर्शन, धर्म अध्यात्म, यी विषयहरूसँग सम्बन्धित ज्ञान विज्ञानका कुराहरूलाई प्रस्तुत गर्ने यो युट्युब च्यानल हो यो फोरकास्ट टेलिभिजन, ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल। र यदि यहाँहरूलाई त्यस्ता खालका खुराकहरूको जरुरी पर्छ भने बेला बेलामा त्यस्ता खालका खुराकहरू चाहिँ को जानकारी पाउन पाए राम्रो हुन्थ्यो भन्ने यहाँहरूलाई इच्छा छ भने यो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला। जो जो महानुभावहरूले गर्नुभएको छैन उहाँहरूले गर्नुहोला, जसले गरिसक्नु भएको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त दर्शक महानुभावहरू, मैले यो एउटा चाहिँ समस्या आजको विषयको अथवा आज मैले उत्थान गर्न खोजेको समस्याको विषयको बारेमा एउटा पृष्ठभूमि र बाँधिसकेपछि म अब यहाँनिर यो समस्याबाट अब हामी कसरी बच्ने भन्ने विषयमा, चिसोबाट हामी कसरी बच्ने, चिसोको सिजनमा हामीले कसरी चाहिँ दिनचर्या चाहिँ यापन गर्ने, हैन, विभिन्न परिस्थितिहरू हुन्छ, विभिन्न अवस्थाहरू हुन्छ, त्यस्तो अवस्थामा कसरी चाहिँ चल्ने भन्ने कुरालाई म यहाँहरूसँग चाहिँ केही कुराहरू दर्शाउन गइरहेको छु यहाँहरूको लागि। जस्तो यहाँनिर के ख्याल गरौँ भनेदेखि जस्तो दही, अनि त्यसपछि मही, यसै गरी चिसो पानी र लगायतका चिसो गर्ने चिजहरू यसमा परहेज गर्नै पर्यो, खानु भएन, नखाने, यी चिजहरू नखाने। र पानी चाहिँ तातो पानी पिउने, तथा सफा पानी हुनु पर्यो, शुद्ध चाहिँ ड्रिङ्केबल वाटर हुनु पर्यो, त्यसलाई पनि उमालेर तातो पानी पिउनु पर्यो। यो चाहिँ निकै राम्रो हो। तातो पानी आफैमा औषधि हो। यो चाहिँ हरेक चाहिँ चिकित्सकहरूले औषधि खाँदाखेरि तातो पानीसँग खानु भनेर लेख्नुको कारण त्यो तातो पानी आफैमा औषधि हो। त्यस हुनाले तातो पानीको व्यवहार गर्नु पर्यो। अनि त्यसपछि चाहिँ फलफुल चाहिँ सेवन गर्दाखेरि हैन, जस्तो कतिपय जस्तो यी रुगा प्रतिश्याय चाहिँ जन्ने समस्याहरूमा चाहिँ अमिला खालका चाहिँ फलफुलहरू हितकर हुन्छन्। तर अमिलो फलफुल हितकर त हुन्छ, तर चिसो सिजनमा झन् चिसै त्यो चिसो भएको चाहिँ फलफुलहरू खाइयो भनेदेखि त्यसले चाहिँ हितको अपेक्षामा अहित पनि हुन सक्छ। त्यस हुनाले ती फलफुल, त्यस्ता फलफुलहरूलाई तातो पानीमा राखेर चाहिँ अनि त्यसपछि त्यो तातो पानीले त्यसलाई अलिकति वार्म गर्छ, भनेको तातो गराउँछ, अनि त्यसपछि सेवन गर्यो भनेदेखि त्यो राम्रो। सकेसम्म ओभानो चिज खाने भनिन्छ। ओभानो है भनेको जुन चिज खानाले शरीरमा चिसोलाई नभएर अलिकति तापक्रमलाई वृद्धि गरिदिन्छ, हिटिङ गर्छ अथवा उष्ण प्रकृतिको चाहिँ त्यसको त्यो खाद्य चिजको उष्ण प्रकृतिको गुण हुन्छ, प्राकृतिक गुण, त्यस्ता चिजहरू सेवन गर्ने भनेर भनिन्छ है। जस्तो सुक्खा तरकारी, सुकाएको तरकारी हैन, चाहिँ ड्राई भेजिटेबल हैन, अनि फलफुलमा पनि ड्राई चाहिँ फ्रुट्स, यिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ, सेवन गर्न सकिन्छ। र अन्य स्वास्थ्यको स्थिति विचार गरेर है, जस्तो युरिक एसिड आदि इत्यादिको विचार गरेर जसलाई उपयुक्त हुन्छ भनेको त्यो सेवन गर्दाखेरि अन्य समस्या हुँदैन, त्यस्तो व्यक्तिहरूले गुन्द्रुक अथवा सिन्की खान हुन्छ है, त्यो पनि आफ्नो अवस्था हेरेर खान हुन्छ। यसै गरी भटमास चाहिँ यो चाहिँ जाडो सिजनमा सेवन गर्न मिल्ने खालको चाहिँ आहार हो। अनि त्यसपछि गएर सातुहरूको प्रयोग गर्ने चलन छ है। सातुलाई तातो पानीमा अथवा दुधमा, यदि चना नमिसिएको सातु हो भने दुधमा, चना मिसिएको छ भने दुधमा राम्रो हुँदैन, तातो पानीमा सेवन त्यो पनि राम्रो हुन्छ। अनि अर्को सुकाएको मुला चाहिँ को तरकारी आदि इत्यादिमा प्रयोग गरेर सेवन गर्नु राम्रो हुन्छ। यसै गरेर मैले अगाडि पनि भनिहालेँ, सुकाएर राखिएका अन्य चाहिँ जस्तो सुकाएको करेला हुन्छ, सुकाएको काउली हुन्छ, एवं रीतिले अन्य अन्य विभिन्न चाहिँ तरकारीहरू सुकाएर राखिने चलन हुन्छ हाम्रो गाउँघरमा। त्यस्ता खालका सुक्खा तरकारीहरू चाहिँ लाई आफ्नो पाचन क्षमता हेरेर चाहिँ खान सकिन्छ। र खाना खाँदा भात भन्दा बढी रोटीको चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ। भात चाहिँ यो शीत चाहिँ प्रकृतिको हो, कफवर्धक हो भात चाहिँ, त्यस हुनाले त्यसलाई त्यति धेरै चाहिँ जोड नगर्ने है। खानै पर्यो भने पनि चाहिँ ब्राउन चाहिँ राइस खाने अथवा न चाहिँ पोलिस नगरेको चामलको भात खाने, त्यो राम्रो हुन्छ। ढिँडो असाध्यै राम्रो, कोदोको ढिँडो, मकैको ढिँडो, गहुँको ढिँडो, फापरको ढिँडो हैन, जौको ढिँडो, यो असाध्यै राम्रो छ, त्यो खाने। अनि त्यसपछि मकैको च्याख्ला खाने हैन, यी कुराहरूमा जोड दिने हैन। चाहिँ जस्तो चाहिँ भात खानै परे चाहिँ मैले अगाडि भनिहालेँ, एउटा ब्राउन राइस, अर्को चाहिँ पुरानो चामल चाहिँ सेवन गर्न सकिन्छ। नयाँ चामल अथवा नयाँ चाहिँ धानको चामलमा चाहिँ धेरै जोड नगर्ने भन्न खोजेको कुरा हो। ध्यान दिएर हेर्नुहोला। अनि यदि यहाँहरूलाई चाहिँ फेरि अझै सम्झना भएन भने फेरि रिपिट गरेर हेर्न पनि सक्नुहुन्छ। मैले एकदमै राम्रो व्यवहारिक कुराहरू गरिरहेको छु। मैले आफ्नो क्लिनिकमा आउने बिमारीहरूलाई चाहिँ एप्लाई गरेर अनि त्यसपछि त्यसको चाहिँ अनुभूत कुराहरूलाई बताइरहेको छु मैले यहाँ है। हामीले हाम्रो चाहिँ धेरै रोगहरूको औषधि हाम्रो भान्सामा छ, मात्रै हामीले त्यसलाई चाहिँ प्रयोग गर्न जान्यौँ भनेदेखि धेरै रोगबाट छुटकारा पनि पाउन सकिन्छ। र यस्तो यो चिसो सिजनमा चाहिँ आलु, तरुल, पिँडालु, फर्सीको फल, इस्कुस, मासको दाल जस्ता अलि गरिष्ठ र चिसा प्रकृतिका चाहिँ खानेकुराहरूलाई चाहिँ सकेसम्म कम गर्ने, त्यसलाई चाहिँ बढी नगर्ने। र यदि खानै पर्यो भनेदेखि जस्तो अब चाहिँ तरुल खाने सिजन आइरहेको छ हैन, सक्खरखण्ड खाने सिजन आइरहेको छ, त्यस्तो बेलामा के गर्ने भने सुक्खा तरिकाबाट चाहिँ त्यसलाई उसिन्ने, पानी नहालिकन घिउ राखेर चाहिँ उसिन्ने तरिका छ। त्यसमा दुई चारजना मरिच, टिमुर पनि राखिदिएर अनि त्यो घिउ राखेपछि भाँडो डढ्न दिँदैन त्यसले, त्यो प्रकृति त्यसरी उसिनियो, सिठी लगाएर उसिनियो भनेदेखि चाहिँ चाँडो पनि पाक्छ। त्यो पानी नराखिकन उसिनेको तरुल चाहिँ अनि त्यसपछि सक्खरखण्डहरू चाहिँ खान सकिन्छ। त्यो पनि आफ्नो स्वास्थ्य स्थितिले कतिसम्म थेग्न सक्छ त्यसलाई विचार पुर्याएर खाने, त्यो गरियो भने चिसोबाट बच्न सकिन्छ। मैले यो चिसोबाट बच्ने विषयको यो जुन प्रस्तुति म कहाँ आउने धेरै रोगीहरू है, कतिपय एलर्जीका भनेको यो पिनास जस्तो चाहिँ कोल्ड एलर्जी, अनि त्यसपछि चाहिँ हामी प्रतिस्याय भन्छौँ त्यसलाई, अर्को चाहिँ साइनस त भइहाल्यो, चाहिँ नासा रोग त भइहाल्यो नै, अनि त्यसपछि वात व्याधिहरू, पाचन क्रियाका समस्याहरू, यस्ता चाहिँ समस्या भएका व्यक्तिहरू धेरै आउने गर्नुभएको छ। त्यसबाट मैले अन्य चाहिँ व्यक्तिहरूलाई पनि यस्तो त भइहाल्छ, देश विदेशमा रहेका विभिन्न अझ कतिपय ठाउँहरूबाट गुरु हाम्रो त घाम देख्नै पाइँदैन भन्ने खालका कुराहरू गर्नुहुन्छ। जस्तो चाहिँ डेनमार्कतिर बसेका बिरमा चाहिँ मान्छेहरू, लन्डनतिर बस्नुभएका मान्छेहरू कतिपय, अनि त्यसपछि फेरि घाम लाग्ने भए पनि काम विशेषले गर्दाखेरि घामको चाहिँ संसर्ग हुन नपाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ सजिलो होस्, चाहिँ जानकारी होस्, अनि त्यसपछि आफ्नो चाहिँ आहार म्यानेज गर्न सक्नुहोस् भन्ने हेतुले यी कुराहरू बताइरहेको छु। र साग सब्जी खाँदाखेरि मैले अगाडि यी कुराहरूलाई चाहिँ बताएँ, जति बताएको छु ती कुराहरूलाई यहाँहरूले मनन गरिदिनु भयो भनेदेखि यहाँहरूलाई फाइदा हुनेछ। र साग सब्जीहरू, अब सब्जी के खाने भन्ने कुराहरू हुन्छ है। जस्तो चाहिँ साग खाने हकमा चाहिँ मेथी खानुहोस्, मेथी चाहिँ ले चाहिँ चिसो बढ्न दिँदैन, चिसोलाई राम्रो गर्छ। त्यसपछि बेथे चाहिँ सेवन गर्न सक्नुहुन्छ। चम्सुरको साग अत्यन्तै राम्रो हुन्छ, सिस्नोको साग असाध्यै नै राम्रो हुन्छ है। यी चिजहरूलाई कलेक्ट गरेर अनि त्यसपछि पाइन्छ गाउँघरमा, सहरमा पनि कतिपय ठाउँहरूमा चाहिँ ती सागहरू आइरहेका हुन्छन्, त्यहाँ चाहिँ ती सागहरूको प्रयोग गरियो भनेदेखि त्यो राम्रो हुन्छ। चाहिँ केरा, काँचो केराको तरकारी असाध्यै राम्रो छ हैन। अन्य अन्य कुरा जस्तो करेला सरेला आदि इत्यादि बोडी सिमीहरूको कुरा त छँदै छैन, छ नै हैन। त्यसको साथसाथमा मैले यी कुराहरू यहाँलाई जुन कुरो अलि बढी राम्रो छ त्यसलाई मैले चाहिँ बताउन गइरहेको छु। र जस्तो रायो पालुङ्गो को सागहरू चाहिँ अलिक कम गर्नु, जसलाई चिसो बढी लाग्छ, जसलाई चिसोले अलि बढी सताउँछ, जसलाई वातसँग सम्बन्धित समस्याहरू हुन्छ, उहाँहरूले रायो र चाहिँ पालुङ्गो चाहिँ अलिक कम गर्नुहोस्। रायो र पालुङ्गो अन्य रोगहरूमा फेरि राम्रो छ, जस्तो चाहिँ एनिमियामा रायो असाध्यै राम्रो छ, रक्ताल्पतामा, त्यसपछि गएर लिभरसँग सम्बन्धित समस्यामा पालुङ्गो राम्रो छ। यद्यपि मैले चाहिँ त्यो चाहिँ विषयलाई नभएर आज चिसोको चाहिँ शरीरमा अलिकति चिसोपना बढाउने, वात व्याधि बढाउने चिजहरूको बारेमा चाहिँ कसरी बच्ने भन्ने विषयमा बताइरहेको छु। त्यस हुनाले यहाँहरूले यसरी बुझिदिनु होला। जस्तो काउलीलाई पनि कम गर्ने, सेतो काउली त्यति राम्रो छैन, खानै परे बडो काउली खाने हैन, सेतो काउलीबाट बच्ने अथवा कम सेवन गर्ने, गर्नै पर्दाखेरि पनि। र चिसोको लागि चाहिँ यहाँनिर यहाँहरूले एकदमै ख्याल चाहिँ बुझिदिनु होला। लसुन असाध्य अमृत तुल्य औषधि हो है। कतिपयमा चाहिँ महानुभावले हुन्छ, गुरु मेरो त हाम्रो त लसुन खाने चलन नै छैन, लसुन खाए त हाम्रो जातै जान्छ भन्ने मान्यता छ भन्नुहुन्छ। चाहिँ औषधिको रूपमा लसुन प्रयोग गर्नुहुन्छ है। अन्य समयमा तरकारी आदि इत्यादिमा लसुन नखाने गर्नुभएका चाहिँ मान्छेहरूले पनि मैले चाहिँ त्यो आफ्नो आहार विहारको त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर औषधि भनेर अन्य तथा नामका औषधिहरू खानुभन्दा लसुन खानु राम्रो छ है। जस्तो बिहानको खानामा, बेलुकाको खानामा 2 4 5 6 वटा चाहिँ केसरा लसुन चाहिँ सेवन गर्ने गर्यो भनेदेखि त्यो आफ्नो बल उमेर अवस्था हेरेर त्यो गर्नुभयो भनेदेखि लसुन असाध्यै राम्रो छ। र यसलाई आगोमाको त्यो भुतभुते खरानीको तातो खरानीमा चाहिँ बफाएर पनि खान चाहिँ अनि त्यसलाई बफाउने अनि त्यसपछि राखेर चाहिँ अनि त्यसरी पनि सेवन गर्न सकिन्छ, काँचै पनि सेवन गर्न सकिन्छ है। अनि ग्यास्ट्रिकले त अझै त्यसलाई खाने अर्कै तरिका छ, बिहान चाहिँ बेलुका चाहिँ पानीमा भिजाएर राख्ने, बिहान उठेर चाहिँ त्यो पानी खाने भन्ने चलन पनि छ। तर मैले त्यो पक्षमा आज बताउन गइरहेको छैन। आज मैले जे बताइरहेको छु यो चिसोकोबाट बच्ने उपायहरूको बारेमा बताइरहेको छु, त्यो गर्ने। र घिउमा फुराएर अनि त्यसपछि राख्न नि हुन्छ लसुनलाई चाहिँ, त्यो यसरी बुझ्नु होला। र साथसाथमा जस्तो मरिचको, जिराको, मेथीको, ज्वानोको, टिमुरको, अदुवा अथवा सुठोको, पिप्लाको, बेसारको है, यो मैले अगाडि पनि भनेको छु, मैले भन्ने अनि फेरि यहाँलाई सम्झन गाह्रो पऱ्यो फेरि रिपिट गरेर पनि सुन्नु होला है, हेर्नु होला। यी चिजहरूको चाहिँ मात्रा अनुपान मिलाएर चाहिँ सेवन गर्ने भनेर भनिन्छ। यो आयुर्वेदको भाषा हो है। कुन रोगीले कसरी खाने भन्ने छ त्यो हेरेर, उमेर अवस्था हेरेर ती चिजहरूको सेवन गरियो भने पनि, ती चिजहरूलाई सेवनको आफ्नो तालिकामा पारियो भने पनि यो चिसोसँग लड्न सजिलो हुन्छ। जस्तै चाहिँ एकदमै घाँटी नै समाएको आदि इत्यादि छ भने दिनमा 1-2 चाना दाना मरिचहरू च्याप्न सकिन्छ, चियामा राखेर खान सकिन्छ, मरिच पानी पकाएर खान सकिन्छ आदि इत्यादि कुराहरू छन्। जिराको त्यस्तै छ, जिरा पानी पकाएर खान सकिन्छ हैन। त्यसपछि मेथी चाहिँ पनि त्यसै लड्डु बनाएर खानेदेखि लिएर अथवा मेथीको चाहिँ अन्य विभिन्न तरिकाहरू चाहिँ पाउडरै खानेदेखि लिएर मेथीको अचार खानेदेखि लिएर अनेक विभिन्न कुराहरू छन्। ज्वानोको चिया खाने चलनहरू छ। यत्तिकै राम्रो राम्रो खालको ज्वानो चाहिँ खाना खाइसकेपछि पनि चाहिँ आफ्नो उमेर अवस्था हेरेर है आधा चम्चा एक चम्चासम्म ज्वानो चपाई चपाई खाने गर्यो भने पनि त्यसबाट पाचन क्रियालाई असाध्यै राम्रो है। एमानिका भनेर भन्छ आयुर्वेदमा चाहिँ मन्दाग्निको अत्यन्तै उत्कृष्ट औषधि भनिएको छ। लसुनलाई नसासँग सम्बन्धित चाहिँ उसमा चाहिँ बडो दिव्य अमृत तुल्य औषधि भनिएको छ। यी कुराहरू छन्। सुठो भयो हैन, अनि पिप्ला भयो, बडो राम्रो औषधि छ। बेसार, राम्रो खालको अर्ग्यानिक बेसार नियमित सेवन गर्ने गर्यो भने चाहिँ चिसोले छुँदै छुँदैन, यो चाहिँ ग्यारेन्टी हो। त्यति मात्रै होइन, अन्य चाहिँ छालासँग, चर्म, रक्तसँग रिलेटेड समस्याहरू, अनि त्यसपछि गएर अझै यो त अहिले क्यान्सरमा शुद्ध चाहिँ ठुलो अनुसन्धान भइरहेको चिज छ। यो चिजहरू पनि यहाँहरूले चाहिँ सेवन गर्न सक्नुहुनेछ। र तुलसी अत्यन्तै उत्कृष्ट औषधि हो। मैले अगाडि जस्तो लसुनको विषयमा कति महानुभावहरूले लसुन नखाने पनि हुनुहुन्छ हैन, विभिन्न चाहिँ मान्यता छ त्यसमा, तर तुलसी नखाने मान्छे कोही पनि हुँदैन। तुलसीको चिया रेगुलर बिहान दिउँसो, अब चाहिँ कति कति व्यक्तिहरूको हुन्छ नि चाहिँ दिनमा चाहिँ 6-7 कप चिया पिउने चलन हुन्छ। यदि त्यस्तो छ, चिया धेरै पिउनु पर्ने छ भने पनि तुलसीको चिया मह राखेर अथवा आफ्नो चाहिँ अब के छ स्वास्थ्यको अन्य गुलियो खान हुने स्थिति छ भने चाहिँ सक्खर राखेर पनि सेवन अझै त्यो मह र सक्खर अझै राम्रो हुन्छ चिनीभन्दा। मैले त्यस अर्थमा भनेको। मिश्री पनि हुन्छ राखेर खान हैन, त्यसमा मरिच पनि राख्न सकिन्छ, पिप्ला सुठोहरू मिलाउन सकिन्छ। यसरी चाहिँ तुलसीको पनि चाहिँ प्रयोग चाहिँ असाध्यै राम्रो मानिएको छ। चाहिँ तुलसीको त चाहिँ व्याख्या गरेरै सकिँदैन, त्यति चाहिँ बहुगुणकारी दिव्य चाहिँ अमृत चिज हो। त्यही भएर हाम्रो विभिन्न धार्मिक मान्यता अनुसार पनि यसको धेरै राम्रो महत्त्व बनेको हो। त्यसपछि गएर महको सेवन पनि असाध्यै राम्रो छ। हट लेमन सेवन गर्ने चलन छ। हट लेमन कागती चाहिँ र मह पानी चाहिँ सेवन गर्ने हैन। त्यो यो चिसो सिजनमा कागती चाहिँ मा भिटामिन सी हुन्छ। सामान्यतया रुगा खोकीलाई त कागती पानी इनफ छ, तर त्यसको सेवन गर्न जान्न पर्यो, सेवन गर्नु पर्यो, अलिक तातो पानीमा प्रयोग गर्नुपर्छ त्यो गर्यो भने। अनि त्यति मात्रै होइन, अमला पोलेर खान सकिन्छ अथवा चाहिँ यतिकै पनि खान सकिन्छ, त्यो पनि राम्रो छ। जस्तो खोकी सोकी आदि इत्यादि प्रतिस्या रुगाको लागि त्यो राम्रो छ। र यसको यी कुराहरू साथसाथमा सुरक्षित तरिकाबाट आगो ताप्ने है, त्यहाँ आगो ताप्दाखेरिका घटनाहरू विभिन्न पनि चाहिँ घटिरहेका सुनिन्छन्, त्यसलाई मैले सुरक्षित भने यहाँले बुझिहाल्नुभयो। तेल सेक गर्ने है, तैलाभ्यङ्ग भनेर भनेको छ, तेल लगाउने है, चाहिँ तेलको मालिस तेलहरू हुन्छन् विभिन्न तरिकाले बनाएर, अथवा शुद्ध तोरीको तेल पनि तताएर सेवन चाहिँ सम्बन्धित अङ्गहरूमा, चिसोले असर गरेका अङ्गहरूमा लगाउन सकिन्छ। तेल लगाउने, सेक्ने हैन। आगोको विकल्पमा हिटरको कुराहरू पनि छ, त्यो भएर। अनि अल्छी नगर्ने है, शारीरिक क्षमताले भ्याएसम्म, धेरै चिसो छ बाहिर जान गाह्रो छ भने पनि कोठाभित्र भए पनि योग गर्ने हैन, अन्य व्यायाम गर्ने, जगिङ गर्ने, खेल खेल्ने हैन। अब बाहिर निस्केर बाहिरभित्रका कुराहरू हुन्छन् हैन, त्यसमा त्यो अवस्था हेरेर नृत्य गर्ने, अरू केही पनि भन ए एक्सर्साइज गर्न के गर्नु भन्नुहुन्छ भने नृत्य गर्ने हैन। मजाले चाहिँ कोठा बन्द गर्ने, अनि त्यसपछि बन्द भनेको सामान्य अक्सिजन आउन त मिलोस् हैन, ती कुराहरू ख्याल गरेर राम्रो आफूलाई मनपर्ने गीत लगाएर नाचौँ नाचौँ हुने गीत लगाएर नाच्ने, मस्त तालले आधा घन्टा नाचियो भने वार्म अप हुन्छ। यी कुराहरूलाई राम्रोसँग चाहिँ ध्यान दियो भनेदेखि चाहिँ चिसोबाट बच्ने उपायहरू धेरै राम्रा सजिला घरेलु उपायहरू हुन् यिनीहरू। त्यसो हुनाले यसमा मनन गरिदिनु होला। अनि त्यसपछि उपयुक्त चाहिँ उपलब्ध भयो भनेदेखि स्टिम बाथ लिने है, भनेको बाष्प स्नान भनेर भनेको छ नेचुरोपेथीमा, ती गर्ने। र अब यसले चाहिँ यत्रो गफ गर्यो, औषधि सौषधि भनेन भन्नु होला होइन, तर औषधिहरू त छन्, जस्तो लक्ष्मी विलास छ, महालक्ष्मी विलास छ, चित्र हरितकी छ, आनन्द भैरव रस छ, त्रिभुवन कीर्ति रसहरू छ, शिलाजीत छ आदि विभिन्न औषधिहरू छन्। तर के छ भन्नु होला भने यी औषधिहरू चिकित्सककोलाई देखाएर चिकित्सकको चाहिँ सिफारिसमा मात्रै सेवन गरेको राम्रो हुन्छ। मैले यो कुरा फेरि चाहिँ औषधि भनेन भन्नु होला हैन। चाहिँ यो अगाडि बताएका कुराहरू हजुर यहाँहरूले आफ्नो घरमा आफ्नो चाहिँ स्थिति अनुसार गर्न सक्ने कुरा हो। औषधिको हकमा भने चिकित्सकलाई देखाएर नै चाहिँ चिकित्सकले सिफारिस गरेको औषधि मात्रै सेवन गर्ने गर्नुभयो भने राम्रो हुनेछ। दर्शक महानुभावहरू, मैले यो चाहिँ व्यवहारिक कुराहरूलाई मैले यहाँहरूलाई राखेँ। म फेरि आउने दिनहरूमा थप जानकारी सहित पनि म यदि यहाँहरूको जिज्ञासा चाहना भएको खण्डमा, यहाँहरूले फेरि माग गर्नुभएको खण्डमा म फेरि पनि चाहिँ आउन सक्नेछु, आउनेछु। र आजको प्रस्तुति भने अब धेरै गन्थन गर्दाखेरि फेरि लामो पनि हुन्छ, यहाँहरूलाई हेर्न पनि धेरै लामो फुर्सद नहुन सक्छ र आजको प्रस्तुतिबाट म बिदा पनि लिन्छु है। यहाँहरूलाई मैले अगाडि नै भनिसकेको छु, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने अब सेयर गर्ने कुरादेखि लिएर लाइक गर्नेदेखि कुरा लिएर कमेन्ट गर्ने कुराहरू यहाँले गर्नुहुनेछ। र साथसाथै मैले अगाडि भनि पनि सकेको छु, फेरि अर्को कुरा पनि, जो जो महानुभावले यो सब्सक्राइब गर्नुभएको छैन यो युट्युब च्यानल, अब जबरजस्त बाध्यता त होइन, त्यही पनि चाहिँ यस्ता कुराहरूको लागि फेरि आगामी दिनहरूमा पनि चाहिँ जानकारी प्राप्त भइरहोस् भन्ने चाहनुहुन्छ भनेदेखि यो च्यानल सब्सक्राइब गर्ने र सँगै रहेको घन्टीलाई दबाइदिने गर्नुभयो भनेदेखि चाहिँ यो च्यानलमा कुनै पनि प्रस्तुति अपलोड हुने बित्तिकै त्यसको नोटिफिकेसन यहाँहरूलाई पुग्नेछ। यहाँहरू युट्युबर चाहिँ युट्युब चाहिँ को प्रयोगकर्ताहरूलाई थाहा नै भइसकेको पनि कुरा हो। चाहिँ यो मैले एउटा फर्मालिटी चाहिँ अनुरूप मैले यो बताएँ। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा फेरि हाम्रो भेट हुनेछ। यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा जोस र जागर बढिरहोस्, तन र मनमा सकारात्मक चिन्तन, सकारात्मक कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।